안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक हेमराज नेपाल, एन्जल कोरियन भाषाको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, मैले सधैँ चाहिँ आज पनि डे 3 को भिडियो बनाएको छु। डे 1 र डे 2 मा चाहिँ बेसिक साथीहरूको लागि भयो। आज चाहिँ हामी एडभान्स साथीहरूको लागि चाहिँ यो छोसा यानि पार्टिकलको मैले भिडियोहरू बनाएर ल्याएको छु साथीहरू। अब यो एडभान्स लेभलको पार्टिकल हो साथीहरू, यो बेसिक लेभलको होइन कि यो चाहिँ एडभान्स लेभलको। अब जुन साथीहरू इक्जाम दिँदै हुनुहुन्छ उहाँ साथीहरूको लागि चाहिँ एकदम युजफुल भिडियो छ, मजाले हेर्नुहोला। अब इक्जाम दिने साथीहरूको लागि के छ भन्दाखेरि हामीलाई अब पार्टिकलले गर्दा पनि आन्सर छुटाउनु पर्ने कति धेरै आन्सरहरू छ नि, जस्तै कुद्नादा कुन्नेदा भयो, गिरो आधा फेनिदा भयो होइन, अनि त्यसपछि आधा र थोइदा भयो, अनि कुद्नादा र नम्दा भयो हो, यस्ता कुराहरू सबै यसमा राखेको छु साथीहरू। भिडियो मजाले हेरौँ है। ल हेरौँ, छोसा पार्टिकल आज पढ्ने भनेको हामी एडभान्स पार्टिकल हो साथीहरू। सुरुमा मैले पार्टिकल पढ्नुभन्दा अगाडि चाहिँ थोरै इ र गाको बारेमा थोरै कुराकानी गरेँ। पहिला इ र गाको बारेमा हेरौँ। इगा भनेको यहाँहरूलाई थाहा छ, हामीले बेसिक पार्टिकलमा पढिसकेको छौँ साथीहरू होइन। अनि त्यही पनि हेरौँ इ र गा भनेको के रहेछ भन्ने कुरा यसो बुझौँ। अब इ र गा नर्मल के हो भन्दाखेरि इ र गा भनेको सब्जेक्ट पार्टिकल हो भनेर पढेको छु पढ्न त है, तर यो अब्जेक्टसँग पनि लाग्छ भनेर हिजोको के अरे सेकेन्ड डेको भिडियोमा हामीले हेरेको छौँ है। अब हेरौँ आज यो इ र गाको बारेमा। इ र गा कुनै पनि कर्ताको पछाडि लागेर आउँदा कर्ताको कार्यलाई जोड दिन्छ इ र गाले है। यो चिजलाई गर्छु उसलाई गर्छु भनेर भन्दाखेरि प्रयोग गर्ने हो। जस्तै हेर्नु त, राजु सिगा खोङबुरुल हाम्नेदा अथवा खोङबु हाम्नेदा, राजु सिगा खोङबु हाम्नेदा। अब यो राजु भनेको कर्ता हो, यहाँहरूलाई थाहै छ होइन, राजु भनेको कर्ता हो। राजुजी चाहिँ अध्ययन गर्नुहुन्छ है। अब कर्ताको कार्यलाई जनाउँदाखेरि चाहिँ हामीले इरगा भन्ने पार्टिकलको प्रयोग गर्यौँ यहाँ पनि है। अनि अर्को सेन्टेन्स चाहिँ हेर त, छिङ्गुगा छेगुल इक्सुम इ गयो। ल हेर्नु त, छिङ्गुगा, छिङ्गु भनेको कर्ता हो, कर्ताको पछाडि लगायो कर्ताको, साथीले भनेको हो नि त, साथीले किताब पढ्छ भनेर भनेको हो। अब हेर्नुहोस् त, छिङ्गु भनेको साथी, इरगा भनेको पार्टिकल भइहाल्यो। अनि यो इरगा भन्ने पार्टिकलले यही कर्ताको कार्यलाई जनाएको त हो नि होइन। जस्तै साथीले किताब पढ्छ भनेर भनेको छ नि त, त्यो किताबलाई पढ्ने काम गरेको हो नि त, कर्ताको कार्य जनाएको है। अब अर्को छ, यसमा विशेष गरी आफूभन्दा पनि अरूको बारेमा चाहिँ बोल्दाखेरि इरगाको प्रयोग गर्ने हो साथीहरू। आफूभन्दा पनि कसको बारेमा, अरूको बारेमा कुरा गर्दाखेरि है। जस्तै यहाँ हेर्नु त, छिङ्गुदोरी मान्नानुन फेनिमेदा, साथी चाहिँ भेटिन्छ जस्तो छ। ल हेर्नु त, साथीहरू भेटिन्छ जस्तो छ। फेनिदा, यो फेनिदा भन्ने ग्रामर चाहिँ अब यस्तो हो, यो अहिले चाहिँ अब कतिपयले पढ्नु भएको होला, कतिपयले नपढ्नु भएको होला साथीहरू। यो न्योनुन फेनिदा भनेको ने जस्तो छ भन्ने कुरा हुन्छ। जस्तै मानौँ हामीले भोगिसकेको, थाहा पाइसकेको है, अनि हुनेवाला जुन स्योर अनुमान छ त्यो अनुमानलाई चाहिँ अब हामी भन्छौँ नि, जस्तै अब पानी पर्ने जस्तो छ होइन, एकदम स्योर कुराहरू है, त्यस्तो कुराहरू चाहिँ हामीले अनुमान गरेर बोल्दाखेरि चाहिँ फेनिदाको प्रयोग गर्ने हो। अहिले यो छोडिदिउँ साथीहरू। अब छिङ्गुदुरी मान्नानुन फेनिदा भनेको के हो भन्दाखेरि साथीहरू भेटिन्छ जस्तो छ। वैसा सारामदुरी वैसिगुल हानुन फेनिम्दा भनेको के हो भन्दाखेरि वैसा भनेको कम्पनी, सारामदुरी भनेको मान्छेहरू है, कम्पनीको मान्छेहरू चाहिँ वैसिगुल हानुन भनेको वैसिक भनेको कम्पनीको पार्टी, वैसिक भनेको वैसिक हानुन फेनिम्दा भनेको कम्पनीको पार्टी गरिराख्छन् जस्तो छ भन्ने कुरा हो। जस्तै मानौ अब नर्मल्ली कुनै पनि कम्पनीमा म गएँ अरे, म गइसकेपछि अब यो महिना पनि पार्टी भयो, अर्को महिना पनि पार्टी भयो, अर्को महिना पनि पार्टी भयो भन्यो भने त अब मैले अनुमान गरेर पनि बोल्न सक्छु नि त होइन, ए कम्पनीमा चाहिँ पार्टी भइराख्दो रहेछ भन्ने हाम्रो जुन त्यो अनुमान हुन्छ नि, स्योर अनुमानहरू, त्यस्तो अनुमान गर्दाखेरि फेनिदाको प्रयोग गर्ने हो। अनि यहाँनिर थोरै मैले एउटा कुरा के गरेँ भन्दाखेरि यहाँनिर हेर्नु त पार्टिकल ई छ नि, ई पार्टिकल ई र गा भयो भने अन्तिममा फेनिदा हुन्छ है, यो याद गरेर राखे पनि भयो साथीहरू है। पार्टिकल ई र गा भएमा अन्तिममा चाहिँ फेनिदा भन्ने हुन्छ। अनि हेरौँ यहाँ हामी अहिले अब्जेक्ट के अरे ई र गाको बारेमा पढिरहेको थियौँ। पहिला यो हेरौँ, कहिलेकाहीँ अब्जेक्टको पछाडि पनि लाग्ने गर्दछ। इ र गा मैले सेकेन्ड डेको भिडियोमा बनाएको थिएँ साथीहरू। ल हेर्नुहोस् त, कहिलेकाहीँ अब्जेक्टको पछाडि पनि लाग्ने गर्दछ। अब्जेक्टको पछाडि लागेर आउँदा अन्तिममा हेर्नु त एडजेक्टिभ, डब्लुएच क्वेसन अथवा इत्ताप्ता हुनु पर्यो है। यो इ र गा चाहिँ सब्जेक्ट पार्टिकल हो, तर यो कहाँ लाग्छ? अब्जेक्टको पछाडि पनि लाग्छ, तर अन्तिममा कस्ता शब्दहरू आउनु पर्यो? एडजेक्टिभ आउनु पर्यो, डब्लुएच क्वेसन अथवा इत्ता अप्ता आएमा यो इ र गालाई अब्जेक्टसँग पनि लगाउन मिल्छ। जस्तै हेर्नु त, इ फाङ्गी खयो, यो भनेको एडजेक्टिभ हो नि त। कोठा ठुलो छ भनेर भनेको हो। ठुलो हुनु भनेको ठुलो ठुलो छ भनेको यो चाहिँ एडजेक्टिभ भएको कारणले चाहिँ यो अब्जेक्ट हो नि त, अब्जेक्टसँग पनि इरगा लागेको हो। अब हेर्नु त, छिमी मोगो भयो, छिमी छिम भनेको चाहिँ सामानहरू चाहिँ गरुङ्गो छ भनेको हो, सामान चाहिँ गरुङ्गो छ। नाल्सी भनेको मौसम, मौसम। नाल्सीगा मालगायो, मालगायो भनेको सफा छ, सफा छ। अब हेर्नु त कस्तो छ? सफा छ। पछाडि यो एडजेक्टिभ भएको कारणले चाहिँ यो नाल्सी भन्ने अब्जेक्टसँग इरगा लागेको है। यो नियम त हामीले सेकेन्ड डेको भिडियोमा पनि पढिसकेको छ साथीहरू। मेन इम्पोर्टेन्ट थिङ चाहिँ अब हेरौँ है, अब के छ त्यो हेरौँ। अब यहाँबाट चाहिँ मजाले बुझौँ साथीहरू, उन र नुन। इरगा भने के हो रहेछ भन्दाखेरि नर्मल्ली हामीले इरगाको बारेमा बुझ्नुपर्ने भनेको इरगा भनेको सब्जेक्ट पार्टिकल हो, तर कहिलेकाहीँ अब्जेक्टको पछाडि पनि लाग्दो रहेछ। नर्मल्ली यो बुझौँ। अब यहाँबाट जाउँ उन र नुनको बारेमा हेरौँ है। यो उन र नुन भनेको पहिला के हो भन्दाखेरि चाहिँ यो अवस्था अनुसार फरक फरक अर्थ र अनि फरक फरक ठाउँमा प्रयोग गर्ने हो है। अब अवस्था अनुसार जस्तै अब हेरौँ न सेन्टेन्सको अवस्था कस्तो छ, अब नाउन छ कि भर्ब छ कि एडजेक्टिभ छ कि होइन, त्यो अवस्था अनुसार चाहिँ फरक फरक तरिकाले चाहिँ प्रयोग हुने हो। यसको बारेमा अलिक विश्लेषणमा बुझौँ। ल हेर्नुहोस् है साथीहरू, यो उन र नुन भनेको यो एन्सर दिँदा प्रयोग गरिन्छ हो, अवस्था अनुसार फरक फरक अर्थ र तरिकाले प्रयोग गर्ने हो है। अब कुन कन्डिसन छ क्वेसनको, त्यो कन्डिसन अनुसार चाहिँ यसलाई डिफ्रेन्ट तरिकाले चाहिँ प्रयोग गर्ने हामीले। हेरौँ है के भन्छ भन्दाखेरि हेर्नुहोस् त, एडजेक्टिभको पछाडि नाउन भएमा है एडजेक्टिभ र नाउनलाई चाहिँ उन र नुनले जोड्ने हो है। अथवा हेर्नु त एडजेक्टिभ र नाउनलाई उन र नुनले जोड्ने हो है। जस्तै यहाँ हेर्नु त, अब अगाडि एडजेक्टिभ कहिलेकाहीँ खाली ठाउँमा आउँछ नि त, अनि एडजेक्टिभको ठ्याक्कै पछाडि चाहिँ नाउन भएमा चाहिँ यो उन र नुनले जोड्छ। ल हेर्नु त, यसले एडजेक्टिभ र नाउनलाई जोड्ने काम गर्दछ। ल हेर्नुहोस् त कस्तो रहेछ, हामीले त उन नुन भनेको सामान्य सोचेका थियौँ होइन। हेर्नुहोस् त, एडजेक्टिभको पछाडि नाउन आएमा एडजेक्टिभसँग उन र नुन हुन्छ। फर इक्जाम्पलको लागि यता हेरौँ है, पहिला यो कुरा क्लियर भयो कि भएन यो हेरौँ पहिला। एडजेक्टिभको पछाडि नाउन छ भने एडजेक्टिभको ठिक पछाडि नाउन डाइरेक्ट लेख्न मिल्दैन, त्यहाँ चाहिँ हामीले उन र नुनको प्रयोग गर्ने हो है। यानि उन र नुनले एडजेक्टिभ र नाउनलाई जोड्ने काम गर्दो रहेछ साथीहरू। हेर्नुहोस् त, एडजेक्टिभको पछाडि नाउन आएमा एडजेक्टिभसँग उन र नुन हुन्छ। जस्तै मानौ छादा भनेको चिसो हुनु, चिसो हुनु भनेको यो एडजेक्टिभ हो। छादा भनेको यहाँनिर मैले लेखेँ चिसो हुनु हो। ल हेर्नु त, छादा भनेको चिसो हुनु, उम्सिक भनेको चाहिँ खाना, खाना। अब यो हेर्नुहोस्, यो चाहिँ एडजेक्टिभ भयो, यो उम्सिक भनेको नाउन भयो। अब हेर्नु त, यो छान, छान उम्सिक यानि छान उम्सिक चिसो खाना। अब हेर्नु, छादा र उम्सिक यानि एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि चाहिँ हामीले के को प्रयोग गर्छौँ? उन अथवा नुनको प्रयोग गर्छौँ। यो एडजेक्टिभको पछाडि नाउन डाइरेक्टै लेख्न मिल्दैन, पार्टिकलको धेरै ठुलो भूमिका हुन्छ साथीहरू, आन्सरमा बहुत ठुलो भूमिका हुन्छ। एउटा पार्टिकलले आन्सरै चेन्ज गरिदिन्छ हाम्रो पुरोको पुरै है। ल हेर्नुहोस् त, अब जस्तै मान्नु यो छादा भनेको चिसो हुनु हो, उम्सिक भनेको खाना हो यानि नाउन हो, यो एडजेक्टिभ यो नाउन, यो एडजेक्टिभ र नाउनलाई जोड्ने काम चाहिँ के को हो? नियन र उनको। ल हेरौँ है, जस्तै हेर्नु त छान, छादाको भवेल इन्डिङ भएको कारणले यहाँ न लगाएको हामीले छान उम्सिक, छान उम्सिक भनेको चिसो खाना भन्ने भयो अब हो। अब हेर्नुहोस् त के गर्यो, छादा एडजेक्टिभ, उम्सिक खानालाई जोड्ने काम नियन र उनले गरे कि गरेन? यानि यसको काम के रहेछ? एडजेक्टिभ र नाउनलाई चाहिँ जोड्ने काम रहेछ साथीहरू। अनि हेर्नु त छेमिता, यहाँनिर मैले बनाएँ छेमी इत्ता, छेमिता भनेको एडजेक्टिभ रमाइलो हुनु, यो एडजेक्टिभ भयो हो। अनि त्यसपछि छेक, अब हेर्नुहोस् है यो चाहिँ एडजेक्टिभ भयो अनि यो चाहिँ छेक भनेको नाउन हो। ल हेर्नु, अब छेमी इत्ता यानि एडजेक्टिभ र छेकलाई छेमी इत्ता इन्नुन छेक भनेर बनाउनु पर्यो हामीले है। जस्तै मानौ छेमी इत्तामा चाहिँ अब इत्ता र अप्तामा यहाँनिर एउटा पोइन्ट लेख्नु साथीहरू, यहाँ अपवाद हुन्छ। हाम्रो सोच चाहिँ के हुन्छ भन्दाखेरि, हामीले के सोध्छौँ भन्दाखेरि अब यो छेमी इत्ताको जुन इन्डिङ छ यो चाहिँ कन्सोनेन्ट इन्डिङ छ। कन्सोनेन्ट इन्डिङ भयो भने त यहाँ उन लाग्छ भन्ने कुरा हुन्छ है, हामीले त त्यही पढेको हुन्छौँ, त्यही सुनेको हुन्छौँ। तर के हो भन्दाखेरि इत्ता अथवा अप्तासँग नुन मात्र लाग्छ। इत्ता र अप्ताको पछाडि कहिले उन लाग्दैन, यहाँ जहिले पनि नुन लाग्छ। ल हेर्नुहोस् है, छेमी इत्ताको छेमी इत भयो हो, अनि यो छेक भनेको नाउन है। अब यो एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि चाहिँ हामीले के को प्रयोग गर्छौँ? नुन र उनको। अब हेर्नुहोस् है, छेमी इन्नुन छेक यानि रमाइलो किताब, यानि के भयो? रमाइलो किताब भन्ने हुने भयो। छेमी इन्नुन छेक। ल हेर्नुहोस् त, अब हामीले यो टोटल के बुझौँ भन्दाखेरि एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि न्यन उनको प्रयोग गर्छ। यहाँबाट बुझ्ने भनेको हामीले यति नै हो। अनि फेरि हेर्नुहोस् त, एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि न्यन उनको प्रयोग गर्छ भने भबको पछाडि पनि न्यन उन आउँदो रहेछ। अब गाह्रो भएन? ल हेर्नुहोस् त, भबको पछाडि पनि न्यन उन आउँछ, तर भबको पछाडि न्यन उन आएमा त्यसलाई कुन टेन्स भन्छ? पास्ट टेन्स भन्छ है। यहाँ हेर्नुहोस्, एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि न्यन उनले नर्मल काम गर्यो हो, तर हेर्नुहोस् त भबको पछाडि न्यन उन आएमा पास्ट टेन्स हुन्छ। ल हेर्नुहोस् अर्को नियम है, जस्तै यहाँ हेर्नुहोस्, भब भनेको मक्ता, छादा, यिनीहरू जुन पनि यो भबहरू अथवा के गर्छ भनेर प्रश्न गर्दा आउने उत्तर चाहिँ सबै के हुन्? भबहरू हुन् है। अब हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस्, भबको पछाडि न्यन उन आएमा कुन टेन्स हुन्छ? पास्ट टेन्स हुन्छ। यहाँ माथि के पढेको भन्दाखेरि एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि न्यन उनको प्रयोग गर्छ हो, तर न्यन उन भबको पछाडि पनि आउँदो रहेछ साथीहरू। ल हेर्नुहोस् त, भबको पछाडि न्यन उन आएमा कुन टेन्स हुन्छ? पास्ट टेन्स हुन्छ। जस्तै हेर्नुहोस् त, इक्ता भनेको पढ्नु हो, इक्ता भनेको पढ्नु हो, अनि छेक हो। अब हेर्नुहोस् त, इल्गुन छेक भनेर भनेको छ हो, पढेको किताब। इक्ता भनेको पढ्नु, हेर्नुहोस् त, इक्ता भनेको पढ्नु यानि भब हो कि होइन? भब हो। हो। अब भबको पछाडि चाहिँ यो उन्नुन आएको कारणले हामीले यसलाई चाहिँ के भन्छौँ? पास्ट टेन्स भन्छौँ हो। हेर्नुहोस् त, इल्गुन छेक, इल्गुन छेक यानि पढेको किताब। अब यसरी यहाँनिर हेर्नुहोस् है, जस्तै मक्ताको मग हो, मग। अब हेर्नुहोस्, यसको कन्सोनेन्ट इन्डिङ छ, त्यसैले हामीले यहाँ चाहिँ के लगाउँछौँ? उन। ल भबको पछाडि उन र नुन आयो कि आएन है? यो मक्ता भनेको भब हो, यसको पछाडि उन नुन आयो। अब के भयो भन्दाखेरि मगुन उम्सिक, मगुन उम्सिक यानि यो मगुन उम्सिक भनेको के हो भन्दाखेरि खाएको खाना। ल हेर्नुहोस् त, मगुन उम्सिक, मगुन उम्सिक भनेको खाएको खाना। अब हेर्नु, यो भबको पछाडि यो उन्नुन आएको कारणले चाहिँ हामीले खाएको खाना, खाइसक्यो खाना है, खाएको खाना भन्न बित्तिकै पास्टमा गइसक्यो। यानि मैले भन्न खोजेको के हो भन्दाखेरि न्यन र उनले एउटा एडजेक्टिभ र नाउनलाई जोड्ने काम गर्छ, अनि भबको पछाडि न्यन उन आउँदाखेरि चाहिँ पास्ट टेन्स भन्ने बुझिन्छ कि हामीले, हो। जस्तै मानौ हादा, यहाँनिर हेरौँ त, हादाको हा मेटायौँ, भिएसटी भयो, हो। अब हान हान ओ सरी हान इल, हानिल भनेको चाहिँ के हो भन्दाखेरि गरेको काम है, गरेको काम भनेको गरिसके है, पहिल्यै गरिसके भन्न खोजेको पास्ट टेन्स है। अब यो पुरै केमा गयो? पास्टमा। ल हेर्नु, यो आधा भनेको भब हो, भबको पछाडि चाहिँ अथवा भबसँग न्यनुन आउन बित्तिकै के भयो? पास्ट टेन्स है। ल हेर्नुहोस्, भबको पछाडि न्यनुन आउँछ भने त्यसलाई हामीले पास्ट टेन्स भन्दो रहेछौँ। यहाँसम्म ओके छ साथीहरू। यो दुईटा नियम पढेको हामीले। यहाँ पढेको भनेको के हो भन्दाखेरि एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि न्यनुनको प्रयोग गर्दो रहेछ, र अर्को भबको पछाडि न्यनुन आयो भने पास्ट टेन्स हुन्छ। यो दुईटा नियम चाहिँ याद गरेर राख्नु है। अनि अलि अगाडि जाउँ, यहाँनिर हेर्नु त, यो रहेछ एउटा। अनि हेर्नु त, नुन मात्रै भनेर आयो भने, जस्ट नुन मात्रै भनेर आयो भने त्यसको ने कुरा भन्ने अर्थ हुन्छ है। हेर्नुहोस् त, यसको कुरा चाहिँ यो पनि ग्रामर हो एउटा। यो भबसँग लाग्छ, यसको पछाडि नाउन आउँछ है। नुन मात्रै यदि भबसँग नुन मात्रै आयो भने पछाडि चाहिँ नाउन आउँदो रहेछ। हेर्नुहोस् त, यहाँ हेर्नु त, मान्दुल्दा भब होइन, भब हो। अघि पढेको न्यन उन हो है, अघि यो माथि पढेको भनेको हेर्नु त पास्ट टेन्समा चाहिँ न्यन उन मात्र छ है, फेरि कन्फ्युज नहुनु। पास्ट टेन्समा न्यन उन हो, यो नुन मात्रै हो। यो नुनले चाहिँ भब र नाउनलाई जोड्ने काम गर्छ। जस्तै मानौ एकैछिन है, मैले यहाँनिर लेखेँ एउटा एडजेक्टिभ र नाउनलाई जोड्दा, एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि चाहिँ हामीले न्यन उन लगाउँथ्यौँ हो। एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि न्यन उन प्रयोग गरिन्छ। एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि न्यन उन प्रयोग गरिन्छ हो। अनि हेर्नु त, भब र नाउनलाई जोड्दा जस्ट नुन मात्रै, न्यन उन होइन, नुन मात्रै प्रयोग गरिन्छ। ल हेर्नुहोस्, जस्ट नुन मात्रै। यो नुनको अर्थ चाहिँ नेकुरा भन्ने हुँदो रहेछ। ल हेर्नुहोस् त, यो भबसँग लाग्छ, यसको पछाडि नाउन आउँछ जहिले पनि। जस्तै मान्दुल्दा भनेको भब हो, हेर्नुहोस् त, मान्दुल्दा यो र फाछिम हटेको हो, यो भनेको भब हो कि होइन? मान्दुनुन, अब यहाँ नुन भन्ने छ कि एकैछिन है, यहाँ नुन भन्ने लगाएको छ, यो इल भनेको नाउन हो। यहाँ नि हेर्नु त, भब र नाउनलाई चाहिँ जस्ट केले जोड्यो? नुनले। जस्ट नुन मात्र है, फेरि न्यन उन होइन कि जस्ट के हो? नुन मात्रै। न्यन उनले जोड्ने भनेको के अरे एडजेक्टिभ र नाउनलाई हो है फेरि। ल हेर्नु त, मान्दुनुन इल भनेको बनाउने काम, बनाउने काम। जस्तै खागुरुल मान्दुनुन इल भन्छ नि हामी हो, फर्निचर बनाउने काम है, यस्तो अवस्थामा प्रयोग गर्ने हो। अनि हेर्नु त, नेरे खादा भनेको तल जानु भयो नि त होइन। नेरे खानुन साराम भनेको अब यो नाउन हो, यो चाहिँ नाउन भयो, अनि यो चाहिँ के भयो? भब भयो। ल हेर्नुहोस् है, भब र नाउनलाई जोड्दाखेरि के को प्रयोग गर्दो रहेछ? नुनको। नेरे खानुन साराम यानि तल जाने मान्छे, यानि के भयो?
तल झर्ने भने पनि हुन्छ, तल जाने मान्छे। ल हेर्नुहोस् यस्तो रहेछ। हिजोसम्म त हामीले नर्मली के के पढाएको थियौँ भन्दाखेरि पार्टिकल भनेको इगा उन्नुनो सब्जेक्टको पछाडि लगाइन्छ, अब्जेक्टको पछाडि लगाइन्छ, एउटा दुईवटा नियम पनि जानेको थियौँ। अब यहाँ हेर्नुहोस्, अब चाहिँ के रहेछ भन्दाखेरि हेर्नुहोस् त, एडजेक्टिभ र नाउनलाई जोड्दाखेरि न्यन उन भन्छ, न्यन उनको प्रयोग गरिन्छ। भर्ब र नाउनलाई जोड्दाखेरि जस्ट के को प्रयोग गर्ने हो? नुनको मात्रै प्रयोग गर्ने हो है, जसको अर्थ चाहिँ के हुँदो रहेछ? ने कुरा हुन्छ। अब हेरौँ साथीहरू है, अब हामीले हिजो इगा उन्नुन छुट्टै छुट्टै पढ्यौँ। अब यसमा भिन्नता चाहिँ के छ, डिफ्रेन्ट चाहिँ के छ त्यो कुरा हेरौँ है त। यो दुईटामा चाहिँ फरक के छ भन्ने कुरा हेर्नुहोस् है त। ल हेरौँ है, सब्जेक्टको पछाडि लाग्ने इगा उन्नुन हो भने फरक के त? फरक पनि त जान्नु पऱ्यो नि त होइन। उसरी नर्मली त लगभग लगभग एउटै एउटै हो, तर थोरै केही फरक छ। हेरौँ है फरक के छ, यहाँ मैले लेखेको छु। ल हेरौँ है साथीहरू, इगा सब्जेक्ट प्लस इगा, यदि सब्जेक्टको पछाडि इ र गा आएमा हो, यानि यो विशेष गरी प्रश्न सोध्ने बेलामा प्रयोग गर्ने हो। इगा चाहिँ प्रश्न सोध्ने बेलामा र उन्नुन चाहिँ उत्तर दिने बेलामा प्रयोग गर्ने हो। खासमा कहानी त्यो हो। हेर्नुहोस् है, हेर्नुहोस् त, यदि सब्जेक्टको पछाडि इ र गा आएमा विशेष गरी प्रश्न सोध्ने बेलामा प्रयोग गर्ने हो है। अनि हेर्नु त उन्नुनतिर जाउँ, सब्जेक्टको पछाडि उन्नुन राख्ने भनेको के को लागि हो? विशेष गरी उत्तर दिँदा, प्रश्न गर्दा इरागा, उत्तर दिँदा उन्नुन। जस्तै फर इक्जाम्पलको लागि यता हेरौँ साथीहरू, इरुमी मोयो नाम के हो भनेर सोधेको हो कि होइन? अब इ भन्ने पार्टिकल आयो कि आएन? यहाँ हेर्नुहोस् त, इ भन्ने पार्टिकल आयो, इरुमी मोयो नाम के हो? अब हेर्नुहोस्, यो विशेष गरी प्रश्न सोद्धा प्रयोग गरेको गरेन है। अब हेर्नुहोस् त, खेउसिरी अदि हो, खेउसिल भनेको कक्षा कोठा है, कक्षा कोठा, कक्षा भने पनि भयो, कक्षा कहाँ छ भनेको होइन। ल हेर्नुहोस् त, कक्षा कहाँ छ भनेर क्वेसन गरेको। अब यति बुझौँ कि इ र गा प्राय चाहिँ अरूको बारेमा र क्वेसन सोद्धाखेरि चाहिँ प्रयोग गर्दो रहेछ है। अब हेर्नुहोस्, सब्जेक्ट प्लस उन र नुन विशेष गरी उत्तर दिँदा प्रयोग गर्ने हो। इरुमुन राम इम्निदा, इरुम भनेको हेर्नुहोस् त अब्जेक्ट छ, अब्जेक्टको पछाडि उन र नुन लगाएको छ कि छैन? किन भन्दाखेरि यो उत्तर दिइरहेको हो नि त, उत्तर दिँदाखेरि उन नुन प्रयोग गर्ने हो होइन। अब हेर्नुहोस् त, इरुमुन राम इम्निदा, नाम चाहिँ राम हो अथवा नाम राम हो भनेर भन्छ नि हो, त्यतिखेर प्रयोग गर्दैछ। अर्को डिफ्रेन्स चाहिँ के छ रहेछ भन्दाखेरि नुन यदि क्रियापद यानि धातुसँग भिएसटी भन्छ नि हामी हो, धातुसँग जोडिएर आयो भने प्रेजेन्ट टेन्स हुन्छ है। नुन चाहिँ जस्ट धातुसँग जोडेर आयो भने प्रेजेन्ट टेन्स हुन्छ भनेर भनेको। अनि हेर्नुहोस् यता इ र गाको हेरौँ पहिला, इ र गाको सकाउँ अनि त्यसपछि उन र नुनतिर जाउँला। अब यता इ र गामा आएमा नाउनको पछाडि इगा आए लगत्तै अन्तिममा चाहिँ के आउनु पर्यो? एडजेक्टिभ आउँछ। फेरि सुन्नु साथी हो, नाउनको पछाडि यदि हामीले इ र गा सब्जेक्ट हो नि त होइन, नाउनको पछाडि इ र गा आए लगत्तै पछाडि चाहिँ एडजेक्टिभ हुनुपर्छ, पछाडि भर्ब हुनु हुँदैन है। फर इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् त, खिबुन भनेको नाउन मुड होइन, मुड भनेको हो। अब यो नाउन हो कि होइन? नाउन हो। अब हेर्नुहोस्, खिबुनी छङमाल, छङमाल भनेको साँच्चै छुवायो भनेको के छ? राम्रो छ भनेको, मुड साँच्चै राम्रो छ। अब मैले यहाँ नेपालीमा लेखिदिन्छु, मुड साँच्चै राम्रो छ, राम्रो छ, मुड साँच्चै राम्रो छ भनेको। ल हेर्नुहोस्, हामीले यहाँ बुझ्ने भनेको इ र गाको प्रयोग गर्ने हो। मैले भन्न खोजेको नाउनको पछाडि इ र गा आएमा अन्तिममा एडजेक्टिभ आउनुपर्छ। जस्तै मानौ खिबुन भनेको नाउन हो, छङमाल छोथा भनेको एडजेक्टिभ हो कि होइन? कस्तो छ? राम्रो छ, एडजेक्टिभ हो। हेर्नुहोस्, नाउनको अन्तिममा एडजेक्टिभ आएमा नाउनसँग इ र गा हुन्छ, अथवा नाउनको पछाडि इ र गा आउनु बित्तिकै अन्तिममा के हुनु पर्यो? एडजेक्टिभ हुनु पर्यो। यो कुरा इक्जाममा ध्यान दिने। जस्तै मानौ कुनै पनि नाउनसँग एडजेक्टिभ छ भने त्यसको पछाडि चाहिँ, सरी, कुनै पनि नाउनसँग इरगा छ भने त्यसको पछाडि लगत्तै के हुनु पर्यो? एडजेक्टिभ हुनु पर्यो है। जस्तै यहाँ हेर्नु त, नाल्सी भनेको नाउन हो कि होइन? मौसम। अब नाउनको पछाडि इरगा छ, अब हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि यहाँ पछाडि चाहिँ के हुनु पर्यो? एडजेक्टिभ हुनु पर्यो। थप्ता भनेको एडजेक्टिभ हो कि होइन? थप्ता भनेको एडजेक्टिभ हो। ल हेर्नुहोस् त, नाल्सीगा मानी थवयो, मौसम चाहिँ धेरै गरम छ भनेको, नाल्सी भनेको मौसम, मौसम धेरै, मानी भनेको धेरै, थवयो भनेको अब यहाँनिर एडजेक्टिभ लेखाएर छु मैले, गरम छ भनेको तातो छ अथवा गरम छ भनेको। अब हेर्नुहोस्, मैले भन्न खोजेको के हो भन्दाखेरि यो थप्ता भनेको एडजेक्टिभ हो। ल हेर्नुहोस् त, मैले यति बुझाउन खोजेको, नाउनको पछाडि इरगा भएमा अन्तिममा के आउनु पर्यो? एडजेक्टिभ आउनु पर्यो। यो कुरा बुझ्नुहोस् है। ल हेर्नुहोस्, यसमा डिफ्रेन्ट। अब हेर्नुहोस् यहाँ चाहिँ के छ भन्दाखेरि नाउनको पछाडि उल आएमा अन्तिममा भब आउनु पर्यो। हो, यो हामीले उल र रुल र इरगाको हामीले कम्पेरिजन गरेको हो नि त होइन। अनि यहाँ हेर्नुहोस् है, नुन यदि क्रियापद यानि भिएसटीसँग लागेको छ भने त्यसलाई प्रेजेन्ट टेन्स मान्छौँ हामीले। जस्तै यहाँ हेर्नुहोस् त, छिगुम मङनुन, मक्ता भनेको खानु हो, मक्ताको पछाडि नुन लागेको छ कि छैन? हो, छिगुम मङनुन ओम सेगुन नेङमेन इम्निदा। अहिले खाने खाना चाहिँ के हो रे? नेङमेन भनेको चिसो चाउचाउ है, नेङमेन भनेको चिसो चाउचाउ। अहिले खाइने खाना नेङमेन हो, यानि अहिले खाइने खाना चाहिँ चिसो चाउचाउ हो भनेको प्रेजेन्ट टेन्समा कुरा गरेको हो है। अब अघि हामीले एडजेक्टिभको पछाडि भनेको थियौँ हो, न्यन उन आयो भने त्यो कुरा गरेका थियौँ। अब हेर्नुहोस् त के रहेछ भन्दाखेरि यदि क्रियापद धातुसँग हो, धातु भनेको मक्ता भव होइन, भवको पछाडि नुन मात्र आयो भने त्यसलाई हामीले के भन्छौँ? प्रेजेन्ट टेन्स भन्दो रहेछौँ है। अब हेर्नुहोस् त अर्को छ नाउनको पछाडि, जस्तै यहाँ हेर्नुहोस् त नाउनको पछाडि इरगा आयो भने पछाडि एडजेक्टिभ हुनु पर्थ्यो। अनि यहाँ हेर्नुहोस् त नाउनको पछाडि यदि उल र रुल छ भने अन्तिममा चाहिँ के हुनु पर्यो? भव हुनु पर्यो है। ल हेर्नुहोस्, छेक भनेको नाउन, नाउनको पछाडि उल र रुल छ कि छैन? छ होइन। अब नाउनको पछाडि उल र रुल भएमा अन्तिममा चाहिँ यो हेर्नुहोस् त साम्निदा सादा भनेको भव हो कि होइन? सादा भनेको भव। ल हेर्नुहोस् त सादा भन्ने भव छ कि छैन पछाडि? हो, छेगुल साम्निदा। यहाँ हेर्नुहोस् त छेक भनेको नाउन यानि सादा भनेको भव। अब नाउनको पछाडि उल र रुल भएमा अन्तिममा चाहिँ के आउनु पर्यो? भव आउनु पर्यो। अनि हेर्नु त नाउनको पछाडि इरगा भयो भने एडजेक्टिभ आउनु पर्यो होइन। अनि यहाँ नाउनको पछाडि उल र रुल लगायो भने अन्तिममा चाहिँ भव हुनु पर्यो। अब हेर्नु त इलगुल इलगुन हाम्निदा, सरी इरुल हाम्निदा। इल भनेको काम भ, काम भयो, यानि योलाई चाहिँ हामीले नाउन भन्छौँ कि भन्दैनौँ? यो नाउन भयो। इरुल हाम्निदा। अब हादा भनेको गर्नु यानि भव हो कि होइन? ल हेर्नुहोस् त इरुल हाम्निदा काम गर्छु, काम गर्छु। यो नाउन, नाउन अनि यो पछाडि चाहिँ भव। ल हेर्नुहोस् त नाउनको पछाडि उल्रु लायो भने अन्तिममा के आउनु पर्यो? भव आउनु पर्यो। नाउनको पछाडि इरगा आउँछ भने अन्तिममा के आउनु पर्यो? एडजेक्टिभ हुनु पर्यो साथीहरू। ल ओके छ। यहाँ हामीले दुईटा कुरा सिक्यौँ। यसबाट जान्नुपर्ने भनेको दुईटा कुरा, इरगा विशेष गरी प्रश्न सोध्ने बेलामा प्रयोग गरिन्छ अनि उन्डोनुन विशेष गरी उत्तर दिने बेलामा प्रयोग गर्ने हो। अनि यहाँनिर यो कुरा नाउनको पछाडि इरगा छ भने पछाडि एडजेक्टिभ छ कि छैन हेर्ने हो, नाउनको पछाडि उल र रुल लागेको छ भने पछाडि भब छ कि छैन त्यो कुरा चाहिँ हेर्नु पर्यो।
अब हेर्नुहोस् त साथीहरू, इगा भर्सेस उलरुल, इगा र उलरुलमा के छ डिफ्रेन्ट यो पनि हेरौँ। ल हेर्नुहोस्, इ र गा लागेर अनि क्वेसन र आन्सर कसरी छुट्याउने यो हेरौँ है। हेर्नुहोस् त, यो जस्तै यहाँ हेर्नुहोस् त, इक्जाममा बारम्बार सोधिएको हुन्छ साथीहरू, हामी लास्टै झुक्किन्छौँ। इगा र उलरुल मात्रै हेरेर कसरी आन्सर छान्ने यो कुरा हेरौँ है हामीले। इगा भर्सेस उलरुल। ल हेर्नुहोस्, उलरुल भयो भने के लगाउने, इगा भन्यो भने के आन्सर लगाउने यो हेरौँ है। जस्तै हामीले कुनै पनि काम सुरु गर्छौँ नि, कुनै पनि चिज सुरु गर्छौँ नि होइन। ल हेर्नुहोस्, आफूले वा अरूले काम सुरु गर्दा हो उलरुल प्लस सिजागादा हुन्छ। कसले कसले? आफूले वा अरूले काम सुरु गर्दा उलरुल प्लस सिजागादा। जस्तै हेर्नु त, इरुल सिजागाम्नेदा अथवा सिजागादा। हेर्नुहोस्, इल भनेको काम, सिजागादा भनेको सुरु। अब हाम्निदा हुनुपर्ने हो, ठिकै छ, सिजाक नभए यसरी, नभए यस्तो गरे पनि भयो। इरुल हाम्निदा। ल हेर्नुहोस् त, कामलाई सुरु गर्छु। अब हामीले के हेर्ने भनेपछि कहिलेकाहीँ अप्सनमा चाहिँ यो सिजाक हाम्निदा भन्ने अथवा सिजाक आधा भन्ने अप्सन हुन्छ है। त्यहाँ चाहिँ के हेर्ने भन्दाखेरि आफूले र अरूले काम गरेको छ भन्यो भने अथवा उल र रुल पार्टिकल छ भने सिधा के लगाउने, सिजाक आधा हुन्छ है। अब हामीलाई योभन्दा पनि मेन इम्पोर्टेन्ट चाहिँ यो हो, कुन्नेदा र कुन्नादा चाहिँ कसरी छुटाउने। हेर्नुहोस् है, कुन्नेदा र कुन्नादा अब यत्तिकै सेन्टेन्स चाहिँ छुटाउन थोरै गाह्रो पर्छ है। त्यसैले हामीले चाहिँ के गर्ने भनेर भन्दाखेरि कुन्नेदा र कुन्नादा के अरे चुज गर्ने एकदम मजाको ट्रिक छ साथीहरू हो। खासमा कुन्नेदा र कुन्नादा के हो त्यसको बारेमा हेरौँ है। कुन्नेदा भनेको के हो भन्दाखेरि अरूले काम सकाउनु, साथीले काम सकाउनु, अरूले काम सकाउनुलाई चाहिँ हामीले के भन्छौँ, कुन्नेदा भन्छ। र आफूबाट केही कुराहरू सकिन्छ भने अब आफूले काम सकाउनुलाई चाहिँ हामीले के भन्ने हो, कुन्नादा हो। अब हामीले यो अरूले सकाएको कि आफूले सकाएको त्यो त्यति चाँडै चाहिँ एनालाइज गर्न सक्दैनौँ हामीहरूले। त्यसैले हामीले के गर्ने भनेर भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, पार्टिकल हेर्ने हामीले है, पार्टिकल हेर्ने बहुत इजी छ। ल हेर्नुहोस् त, अरूले काम सकाउँदा चाहिँ हामीले के लगाउने हो, कुन्नेदा लगाउने हो। यदि पार्टिकल उल र रुल छ भने सिधा कुन्नेदा लगाइदिनु, पार्टिकल उल र रुल छ भने कुन्नेदा लगाउनु हो। जस्तै यहाँ हेर्नु त, ई रुल, ई रुल भन्ने छ कि छैन, उल छ नि होइन, यो उल छ, यहाँ हेर्नुहोस् त उल छ, त्यसैले यहाँ चाहिँ के आयो, कुन्नेदा आयो। हेर्नुहोस् त, इरुल कुन्ने सुम्नेदा हो, इरुल कुन्ने सुम्नेदा, कामलाई सिद्धाउनु भयो, हामीले होइन कि अरूले सिद्धाउनु भयो हो। अब यो सिद्धाउनु भयो। ल हेर्नुहोस् त, इरुल कुन्ने सुम्नेदा, कामलाई सिद्धाउनु भयो, आफूद्वारा होइन कि अरूद्वारा। ल हेर्नुहोस्, यसरी हेर्ने, आफू र अरू भन्नुभन्दा पनि उल र रुल पार्टिकल छ भने के लगाउने, कुन्नेदा, इ र गा पार्टिकल छ भने कुन्नादा लगाउने, बस सकियो, सर्ट ट्रिक यही हो। अब हेर्नुहोस् त, आफूले काम सकाउँदा इगा कुन्नादा हुन्छ है, यानि आफूले सकाउँदा चाहिँ कुन्नादा, अरूले गर्दाखेरि चाहिँ कुन्नेदा लगाउने हो खासमा हो। ल हेर्नुहोस् त, इरी कुन्ने सुम्नेदा। अब यहाँ कुन्नादा आयो कि आएन, यो कसले सकाएको, आफूले, काम सिद्धाए भनेको हो, काम सिद्धाए। ल हेर्नुहोस्, कसले सकाएको, आफूले। कसरी थाहा पायौँ हामीले, यहाँ इगा पार्टिकल भएको कारणले। सजिलो ट्रिक, इ र गा छ भने हेर्नुहोस् है, टिपमा लेखिदिन्छु म। टिपमा के छ भन्दाखेरि हेर्नुहोस्, यदि पार्टिकल उल अथवा रुल छ भने सिधा के लगाऊ, कुन्नेदा। कुन्नेदा भनेको अरूद्वारा काम सकिनु हो। अब हामी भन्छौँ नि सकायो, सकाउनु भयो, भयो अरूले है, अरूले काम सकाउनु भयो हो। अनि पार्टिकल चाहिँ हेर है, पार्टिकल ई अथवा गा भएमा चाहिँ अब यहाँ चाहिँ के लगाउने भन्दाखेरि 끝나다। हेर्नुहोस् त, पार्टिकल इ अथवा गा छ भने 끝나다 लगाउने हो, जसको अर्थ चाहिँ के हुन्छ? सिद्धाए, सिद्धाए, जसको अर्थ चाहिँ के हुन्छ? सिद्धाए। अब नर्मल्ली के बुझ भन्दाखेरि उल र रुल पार्टिकल भयो भने कुन्नेदा, इ र गा पार्टिकल भयो भने कुन्नादा लगाएर आउनु है। क्वेसनमा चाहिँ हुन्छ यसरी। अब धेरैजना साथीहरूले क्वेसन पनि गर्नुभएको होला, मैले त्यही भएर यहाँ क्वेसनहरू खासै राखिनँ, क्वेसन हामी अर्को भिडियोमा बनाउँछु है। अब यहाँ चाहिँ के राखेको यो अब नर्मल्ली साथीहरूलाई ट्रिक्स भए पनि पुग्छ भनेर टिप मात्र दिएको है। अब हेर अर्को छ फेरि नम्दाको र कुन्नादा। इक्जाममा कुन्नेदा र कुन्नादा सँगै आउँछ, थाहा पाउनुभयो तपाईँहरूले। उल रुल भयो भने कुन्नेदा, इ र गा भयो भने कुन्नादा यो। अनि हेर्नुहोस् अर्को फेरि कुन्नादा र के अरे नम्दा सँगै अप्सनमा हुन्छ फेरि, कुन्नादा र नम्दा। अब यसलाई कसरी चुज गर्ने यहाँ हेर्नुहोस् है, के छ भन्दाखेरि हेर्नुहोस् त, सुम्यङसा, सुम्यङसा भनेको अङ्कहरू, अङ्क भन्छ नि हामी हो, अङ्क जस्तै यो 9 10 छ, 8 छ, 5 छ, 1000, 1500 होइन, यस्तो सुम्यङसा वा समयको पछाडि इ र गा पार्टिकल भएमा नम्दा लगाउनु पर्दछ। कुरा बुझ्नुभयो कि भएन? सुम्यङसा भनेको अङ्कको पछाडि चाहिँ इ र गा पार्टिकल भएमा हामीले के लगाउनु पर्दो रहेछ? नम्दा आन्सर चुज गर्नु पर्दो रहेछ है। जस्तै यहाँ हेर्नुहोस् त, यल सिगा गा भन्ने पार्टिकल छ, हेर्नुहोस् इ र गा छ कि छैन? यल भनेको यो सुमेङसा हो कि होइन? नम्बरको पछाडि गा भन्ने पार्टिकल छ, त्यसैले हामीले यहाँ पछाडि के लगाएको? नम्दा लगाएको। हेर्नुहोस् त, यल सिगा नमस छिबे खाम्निदा हो, यानि 10 बजे कटेर भनेको, नम्दा भनेको के हो? अब यहाँ बाँकी रहनु हुँदैन है, कटेर 10 बजे कटेर छिबे भनेको घरमा जान्छु, 10 बजे कटेर घरमा जान्छु। ल हेर्नुहोस् त, यो सुमेङसा यानि अङ्कको पछाडि चाहिँ इ र गा पार्टिकल आएको छ हो। इ र गा पार्टिकल आउन बित्तिकै यसको पछाडि हामीले के लगाएको? नम्दा लगाएको। अब यहाँ कुन्नादा भन्ने चाहिँ हुँदैन है, किन भनेको सुमेङसाको पछाडि नै इ र गा पार्टिकल छ भने जहिले पनि के हुन्छ? पछाडि नम्दा हुन्छ। जस्तै यहाँनिर एउटा क्वेसन बनाएको छ मैले, हेर्नुहोस् है। जस्तै भनौँ एक नम्बर क्वेसन हेरौँ त, ओनुल आउपसिगा आउपसिगा डट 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 इरुल सिजाकाम्निदा। अब यहाँ चाहिँ पहिला लेखिहालौँ म, कटेर सकाएर सकाएर। ल हेरौँ, ल हेरौँ त, ल हेर्नुहोस् है कति हुन्छ त आन्सर। ल हेर्नुहोस् है, ओनुल भनेको आज, आउप्सिगा, आउप्सिगा भनेको 9 बजे हो, 9 बजे डट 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 इरुल सिजाकाम्निदा काम सुरु गरे अथवा कामलाई सुरु गरे। अब हेर्नुहोस् 9 बजे कटेर अथवा सकाएर होइन, पक्कै पनि सकाएर भन्ने त नहोला, किनकि मैले तपाईँहरूलाई के भनिसकेँ भन्दाखेरि एकैछिन अगाडि चाहिँ यदि सुमेङसा नम्बरको पछाडि इ र गा पार्टिकल छ भने सिधा के हुन्छ आन्सर? नम्दा हुन्छ। ल हेर्नु त, ओनुल आउप्सिगा नमस, आज चाहिँ 9 बजे सकाएर उरुल सिजाकाम्निदा भनेको काम सुरु गर्छु, सुरु गर्छु भन्दाखेरि अथवा गरेँ भन्दा पनि हुन्छ है। ल हेर्नुहोस् त, ओनुल आउप्सिगा, आउप्सिगा नमस इरुल सिजाकाम्निदा आज 9 बजे कटेर चाहिँ काम सुरु गरेँ। सधैँ चाहिँ 8 बजे र 50 मिनटमा गर्थे, आज चाहिँ के गर्यो अरे 9 बजे सकाएर अनि काम सुरु गरेँ। 9 बजे पनि कटेर भनेको अलि ढिलो काम सुरु गरेँ भनेर भनेको हो। अब हेर्नुहोस् यहाँनिर नमस कुन्नास भन्ने हामीले छुटाउन सक्थेनौँ, तर हामीले छुटायौँ केले भन्दाखेरि यो पार्टिकलले, इ र गा पार्टिकल छ भने नम्दा हो, उल र रुल पार्टिकल अहिले हामी ए को बारेमा त अहिले हेरौँला है। इ गा पार्टिकल सुमेङसासँग इ र गा पार्टिकल छ भने नम्दा हुन्छ है। अब यो भयो। अनि अर्को हेर्नुहोस् त, अब फेरि कुन्नादा चाहिँ कुन अवस्थामा लाग्छ त्यो पनि हेर्नु पऱ्यो नि त, हामीले नम्दा मात्रै हेरेर त भएन। अब हेर्नुहोस् त है, समयको पछाडि एनी ए भन्ने पार्टिकल भएमा कुन्नादा हुन्छ। ल हेर्नुहोस्, समय त समय नै हो, तर समयको पछाडि कुन पार्टिकल इ र गा छ भन्यो भने के हुन्छ? नम्दा। ए भएमा चाहिँ के हुन्छ? कुन्नादा। यहाँ हेर्नुहोस् है, यहाँनिर इ अथवा गा पार्टिकल भएको कारणले यो आन्सर भयो हो। यदि यहाँ ए भन्ने पार्टिकल थियो भने चाहिँ यो आन्सर हुन्थ्यो है। ल हेर्नुहोस् त, अब यहाँ समयको पछाडि ए भएमा कुन्नादा लगाउनु पर्दछ। जस्तै यहाँ हेर्नु त, इरुल कामलाई थासत भनेको 5 बजेमा सकाएँ भनेको, कामलाई 5 बजेमा सकाएँ अथवा कामलाई 5 बजे सकाएँ भनेर भनेको कुरा बुझ्नुभयो कि भएन? अब यहाँ हेर्नुहोस् त, यो थासत भनेको 5 हो, समय हो कि होइन? समयको पछाडि चाहिँ ए भन्ने पार्टिकल आएको कारणले चाहिँ हामीले अन्तिममा के गरेको, कुन्नायो लगाएको है। मैले के भने भन्दाखेरि यदि समय थासतसी भनेको 5 बजे हो नि त, हेर्नु त 5 बजेको पछाडि यानि थासतसी यानि समयको पछाडि ए भन्ने पार्टिकल आएको कारणले अन्तिममा चाहिँ हामीले कुन्नादा भन्ने, कुन्नादा यानि सकाएँ भन्ने कुरा लगाएको हो है। जस्तै यहाँ हेर्नु त, सुनुन घसुल, सुनुन भनेको सुधा लेख्नु है, लेख्ने कुरा, सुनुन घसुल थुसी, थुसी भन्ने आयो क्या हेर्नु त, समयको पछाडि अब ए आएन, थुसी ए। ल हेर्नुहोस् त, समयको पछाडि ए आएमा यसरी अप्सन आउँछ, कुन्नास नमस हो, थुसिए नमस भनेको 2 बजे कटेर हो अनि 2 बजे सकाएर हो, यो चाहिँ सकाएर, यो चाहिँ कटेर। जस्तै हामीले नर्मली यसो भन्छ नि, अब लेख्ने कुरा चाहिँ 2 बजे चाहिँ 2 बजे कटेर त्यो अनि त्यसपछि अध्ययन गऱ्यो अध्ययन सुरु गऱ्यो भन्न पनि मिल्छ नि त, मिल्न त होइन। तर के हो भन्दाखेरि यत्तिकै हामीले मुखले नेपाली भाषामा मिलाएर भएन, हामीले त्यहाँ चाहिँ हेर्नु पऱ्यो पार्टिकल कुन छ के छ, पार्टिकल हेरेर मात्र बल्ल आन्सर लगाउने है। जस्तै हेर्नु त, सुनुन घसुल यानि लेख्ने कुरा चाहिँ थुसिए। अब हेर्नुहोस्, मैले भर्खरै नियम हामीलाई थाहा छ नि त। अब हेर्नुहोस् है, इक्जामको क्वेसन पनि यसरी गर्ने, के गर्ने भन्दाखेरि हामीलाई नियम थाहा छ, यदि समयको पछाडि ए भन्ने पार्टिकल आयो भने सधैँ त्यहाँ चाहिँ के हुन्छ आन्सर, कुन्नादा हुन्छ है। यानि हेर्नुहोस् त, सुनुन घसुल थुसिए कुन्नास, यानि लेख्ने कुरा चाहिँ 2 बजे सकाएर, खोङ्बु भनेको अध्ययन, अध्ययन अध्ययन सुरु गरे अथवा सुरु गर्छु भनेको। ल हेर्नुहोस् त, लेख्ने कुरा चाहिँ 2 बजे सकाएर हो अध्ययन सुरु गर्छु भनेर भनेको। अब लेख्ने कुरा 2 बजे सकाएर पढ्ने कुरा सुरु गर्छु भनेर भन्न खोजेको, बुझ्नुभयो कि भएन? अब हामीले के हेर्ने भन्दाखेरि यहाँ सुन्नु है, अब यो जतिसुकै उदाहरण सुदाहरण जतिसुकै भयो भने हामीले मेन पोइन्ट बुझ्ने हो। पोइन्ट के हो भन्दाखेरि हेर्नुहोस्, यदि सुमेङ्साको पछाडि अथवा समयको पछाडि इ र गा भन्ने पार्टिकल छ भने हामीले चाहिँ के प्रयोग गर्ने हो, नम्दाको प्रयोग गर्ने हो, हो। अनि त्यसपछि समयको पछाडि ए भन्ने पार्टिकल छ भने कुन्नादा लगाउने हो। किनकि इक्जाममा कुन्नादा कुन्नेदा हो यो सँगै आउँछ, अघि भर्खर सिक्यौँ हामीले यो छुटाउन चाहिँ। अनि हेर्नुहोस् त, नम्दा र कुन्नेदा पनि सँगै आउँदो रहेछ, कुन्नादा सँगै आउँदो रहेछ। हेर्नुहोस् त, नम्दा र कुन्नादा सँगै आन्सर के अरे अप्सनमा आयो भने हामीले के गर्ने भन्दाखेरि चाहिँ समयको पछाडि इ र गा पार्टिकल छ भने नम्दा लगाउने हो, हो। अनि समयको पछाडि ए भन्ने पार्टिकल छ भने कुन्नादा लगाउने हो। यति नै हो साथीहरू है, यो चाहिँ पार्टिकलको नियम भयो। अब यहाँ हेर्नुहोस्, हादा र थोइदा पनि इक्जाममा सँगै आउँछ। खासमा यो के हो भन्दाखेरि हादा भनेको गर्नु है, हादा भनेको नर्मल्ली के हो गर्नु, थोइदा भनेको हुनु। अब जोबाट मबाट अरूबाट कसै अरू जे जोबाट पनि भएको हुन्छ के। हादा भनेको आफैले गर्नु है, फेरि हादा चाहिँ गर्नु, थोइदा भनेको हुनु हो के, नर्मल्ली हुनु। जस्तै अब एन्जल कोरियन भाषा 5 बजे बन्द हुनु हो अथवा हुन्छ, त्यहाँ चाहिँ थोइदा भयो। अब हामीले गरे होइन कि हुन्छ भनेको, यदि हामीले गऱ्यो भन्यो भने चाहिँ हादा लगाउने हो के है। अब यहाँ हादा र थोइदालाई पनि अब हेर्नुहोस् है, हुनु र अब हुन्छ भयो भन्ने हामीले पनि त्यसरी क्वेसनमा चाहिँ छुटाउन सक्दैनौँ। छुटाउनको लागि एउटा ट्रिक छ, पार्टिकल हेर्ने आन्सर लगाउने है। अब हेर्नुहोस् के गर्ने भन्दाखेरि हेर्नुहोस् है, नाउनको पछाडि उल र रुल भएमा हादा लगाउने, सकियो। नाउनको पछाडि यदि उल र रुल छ भने हादा लगाइदिने। जस्तै फर इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् त, छादोङछारुल उन्जन हाम्निदा हो, छादोङछारुल उन्जन हाम्निदा। छादोङछा भनेको गाडी हो, गाडीलाई ड्राइभिङ गर्छु, उन्जन हादा भनेको ड्राइभिङ गर्नु है, यानि चलाउनु भन्छ नि, चलाउनु हो। गाडीलाई चलाउँछु भने अथवा गाडी चलाउँछु भनेर भनेको होइन। अब हादा आउनु बित्तिकै यो आफूले गर्नु के, गाडी चलाउँछु हो। ओजन आउप्सिए सोबुल हाम्निदा हो। अब हेर्नुहोस् त, ओजन भनेको बिहान, आउप्सिए भनेको 9 बजेमा, सोबुल हाम्निदा भनेको के गर्छु, कक्षाको क्लास सुरु गर्छु भनेको होइन, यानि क्लास सुरु गर्छु भनेको। अब यो आफूले गर्नु है फेरि है। सोबुल हाम्निदा भनेको सोबुल हादा भन्छ नि हामी हो, सोबुल हाम्निदा यानि कक्षा सञ्चालन गर्छु है। अनि हेर्नुहोस् यो आफूले गर्नु। अब हामीले छुट्याउने कसरी, उल र रुल छ भने हादा सकियो, पार्टिकल उल र रुल छ भने हादा हुन्छ अन्तिममा। हेर्नु खाली ठाउँ आएको हुन्छ क्या इक्जाममा चाहिँ, खाली ठाउँ हुन्छ पछाडिपट्टि। जस्तै मानौ यो छ नि सोबुल डट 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 भनेको हुन्छ, तल हाम्निदा थोम्निदा हुन्छ है। हाम्निदा र थोम्निदा भयो भने अब उल र रुल पार्टिकल भएको कारणले हामीले हाम्निदा चुज गर्ने है। अनि अर्को हेर्नुहोस् त नियम छ, नाउनको पछाडि यदि इ र गा भएमा थोइदा हुन्छ, सकियो। अब यो हुनु हो, खासमा थोइदा भनेको हुनु। अब कसबाट भयो त्यो चाहिँ क्लियर हुँदैन, तर हुनु हो, नर्मल्ली भयो भन्ने हुन्छ हो। ल हेर्नुहोस् त, ओजन हाउसिए सोबी थोम्निदा। अब हेर्नुहोस् त यहाँ माथि हेर्नु त, सोबुल थोम्निदा भनेको चाहिँ कक्षा सञ्चालन गर्छु, आफूले गर्छु हो, क्लास गराउँछु भनेको हो। अब हेर्नु त, के अरे ओजन हाउसिए सोबी थोम्निदा भनेको के हो भन्दाखेरि क्लास सुरु हुन्छ भनेको, अब अथवा भयो भनेको हो। अब हेर्नुहोस् त, बिहान 9 बजेमा कक्षा सुरु भयो, थोयो भनेको भयो भनेको, भयो अथवा हुन्छ जे भने पनि भयो हो। यहाँ चाहिँ हेर्नुहोस् त, ओजन आउसिए सोबुल हाम्निदा कक्षा सञ्चालन गर्छु, आफूले गर्छु। अब यो चाहिँ बिहान 9 बजेमा कक्षा सुरु भयो भनेको अब हुन्छ भनेको, अथवा भयो नभए यहाँनिर हुन्छ लेखे पनि भयो। अब कक्षा सुरु हुन्छ भने अब कसले गरे, आफूले नगरेर अरूले गरेको हुन्छ अब होइन। कक्षा सुरु हुन्छ भनेको नर्मली हुन्छ भनेको हो। अब हेर्नुहोस्, छुट्याउन धेरै गाह्रो छ साथीहरू। अब सोबुल थोम्निदा हुन्छ कि हाम्निदा हुन्छ यो छुट्याउन गाह्रो छ। त्यसैले के गर्ने भन्दाखेरि यहाँ पार्टिकल हेर्ने, हेर्नु त पार्टिकलको खेल हो। इ र गा पार्टिकल छ भने थोइदा, उल र रोल पार्टिकल छ भने हादा लगाऊ। ल हेर्नु त, छारिनुन याकी थोसयो। ल हेर्नुहोस् त, छारी भनेको सिट, सिट हो, याकी थोसयो भनेको बुकिङ, बुकिङ हो, सिट बुकिङ, एकछिन है, सिट बुकिङ भयो भनेको। ल हेर्नुहोस् त, पास्ट टेन्समा भनेको सिट बुकिङ भइसक्यो, अलरेडी नै भइसक्यो भन्न खोजेको है। सिट बुकिङ भयो, अब कोद्वारा भयो, कसले गर्यो थाहा छैन। जस्तै हामी होटलमा जान्छौँ नि, अब सिट छ भनेर भन्दाखेरि उसले के भन्छ, होटलवालाले के भन्छ भन्दाखेरि होइन सिट बुकिङ भयो भनेर भन्छ नि हो। अनि जस्तै अब हामी गाडीमा जाँदाखेरि चाहिँ यो सिट खाली हो भनेर भन्दाखेरि होइन यो बुकिङ भयो भनेर भन्छ नि हामी हो। त्यस्तो अवस्थामा भयो, कसले गर्यो के गर्यो थाहा छैन। अब हामीले छुट्याउने कसरी भन्दाखेरि इ र गा पार्टिकल भयो भने थोइदा, उल र रोल पार्टिकल भयो भने हादा भन्ने हुन्छ है। ल साथीहरू, पार्टिकलको नर्मल नर्मल नियमहरू यो हेऱ्यौँ। अब मैले गिरो हादा र फेनिदाको बारेमा चाहिँ अहिले भनिनँ, किनकि त्यो गिरो हादा र फेनिदा भन्नुभन्दा अगाडि चाहिँ पहिला थाहा पाउनु पऱ्यो हामीले गिरो हादा भनेको के हो, फेनिदा भनेको के हो। यदि तपाईँहरूलाई चाहिन्छ भन्यो भने म अर्को भिडियोमा लिएर आउनेछु। आजलाई यति नै गरौँ। सुगोसो खमसामनिदा।